बाचा के खन उ बाचा पूरा नि करल हुइता हमार लागि का का काम करती बाट त?
कानुन निर्माणमा नागरिक सहभागिता, सिद्धान्त र अभ्यास।
सांसद लोग के जिता के पठौले बानी सन, उ लोग के भी काम कर्तव्य कथी होला, नीति नियम बनावे के पड़ल, कानून बनावे के पड़ल, जौन की
आदिवासी, जनजाति, यौनिक अल्पसंख्यक, मधेसी लगायत समुदायको भरोसा र आवश्यकताको आवाज।
ङाला प्रश्न चु मुला कि सांसद जुगुदा दान्देधोना तामाङ समुदाय नङरी सांसद जुगसे तिल तिला गे लाजी?
सीआईएनद्वारा सञ्चालित हेलो सांसद कार्यक्रम प्रभावकारी छ।
जनताप्रति सांसद पनि उत्तरदायी हुने र सरकार पनि संसदप्रति उत्तरदायी हुने चाहिँ एउटा वातावरण चाहिँ यसले बनाउँछ भन्ने मलाई लाग्छ।
संसद र जनतालाई जोड्ने यो रेडियो कार्यक्रम अझै प्रभावकारी होस्।
संसद र सांसदको काम कारबाही, कानुन निर्माण र कार्यान्वयन बारेको रचनात्मक बहस सुन्ने थलो।
जनप्रतिनिधिहरू र जनताको बीचमा सेतुको काम गर्नेछ भन्ने मेरो विश्वास रहेको छ।
हरेक बिहिबार बेलुका 7:30 बजे र भोलिपल्ट शुक्रबार बिहान 6:30 बजे हेलो सांसद।
युएनडीपी संसद सहयोग परियोजना र अकोराब सीआईएनको सहकार्य।
कानुन निर्माणमा जनताको सहभागिता, कार्यान्वयनमा खोज्दै जवाफदेहिता। नमस्कार, कार्यक्रम हेलो सांसदमा तपाईलाई स्वागत छ। म सुशीला श्रेष्ठ।
अनि म सुनिल राजभरत। जनतालाई संसद र सांसदसँग जोड्दै कानुन निर्माणमा अर्थपूर्ण सहभागिता अनि कार्यान्वयनको समीक्षाका लागि युएनडीपी संसद सहयोग परियोजनासँगको सहकार्यमा सामुदायिक रेडियो प्रसारक संघ अकोराब नेपालद्वारा सञ्चालित सामुदायिक सूचना नेटवर्क सीआईएनले हेलो सांसद उत्पादन तथा प्रसारण गर्दै आएको छ।
कार्यक्रम हेलो सांसद देशभरिका विभिन्न सामुदायिक रेडियोबाट प्रसारण हुन्छ भने सीआईएनको फेसबुक पेज सीआईएन खबर, वेबसाइट cinkhabar.com, YouTube channel CIN र टिकटक सीआईएन साझा खबरमा पनि सुनिरहनु भएको छ।
कार्यक्रम हेलो सांसदको अघिल्लो भागमा यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायको अधिकारका लागि संसद र सांसदको भूमिकाका बारेमा छलफल गरेका थियौं। राज्य व्यवस्था समिति लगायतका संसदीय समितिका सभापति सांसदहरूले यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायका व्यक्तिसँग थप छलफल गरेर बनेका कानुन लागू गर्नका लागि सरोकारवाला निकायसँग छलफल र आवश्यक निर्देशन दिने प्रतिबद्धता जनाएका थिए।
कानुन समिति, विधायन समिति लगायतका सांसदहरूले भने यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायको अधिकारसँग जोडिएका अरू विधेयक वा कानुन निर्माण र परिमार्जनका लागि विषयगत मन्त्री, संसदीय समितिका सभापति लगायतसँग समन्वय गर्ने प्रतिबद्धता जनाएका थिए। कार्यक्रम हेलो सांसदको अघिल्लो भागको छलफलमा सहभागी भएका केही सांसदले भने यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायको अवस्था, समस्या र चुनौतीका बारेमा विस्तृत रूपमा जान्ने अवसर मिलेको र त्यसअनुसार संसदका आगामी बैठकहरूमा कुरा उठाउने पनि प्रतिबद्धता जनाएका थिए।
राष्ट्रिय मानव अधिकार आयोग र निर्वाचन आयोगका प्रतिनिधिले भने यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायको अधिकारका बारेमा सरकार मातहतका निकायसँग छलफल र निर्देशन दिइने बताएका थिए। यसबारेमा भए गरेका काम कारबाहीका बारेमा हेलो सांसदको आगामी अङ्कमा जानकारी दिँदै जानेछौँ।
अब आजको विषय। सरकारले अपाङ्गता भएका व्यक्तिको अधिकारका लागि भनेर ऐन कानुन बनाएको छ। अपाङ्गता भएकालाई सुविधा दिनेदेखि उनीहरूको सहभागिता बढाउने कुरा पनि उल्लेख रहेको छ। तर भएका सबै व्यवस्था लागू नभएको गुनासो जहिले सुनिन्छ।
अपाङ्गता अधिकार सम्बन्धी ऐन 2074मा अपाङ्गता भएका व्यक्तिलाई सार्वजनिक यातायातमा 50% छुट दिने व्यवस्था छ। त्यसअनुसार सरोकारवाला निकायले मातहतका निकायमा दिएको निर्देशन पूर्ण रूपमा पालन हुन सकेको छैन। कानुनले दिएको अधिकार नपाएको अपाङ्गता भएकाहरूको गुनासो छ।
सोलुखुम्बुकी लघुमाया राईलाई हिँड्नु परे घण्टौं सडकमा बस कुर्नुपर्छ। व्हीलचेयरमा हिँड्ने लघुमायालाई देखेपछि चालक र सहचालक बस रोक्न अन्कनाउने गर्छन्। उहाँका अनुसार बस चढ्न पनि नपाइएको अवस्थामा भाडामा छुट पाउने कुरा कल्पना भन्दा बाहिर छ।
अहिलेसम्म चाहिँ गरिदिनु भएको छैन। लामो यात्रा छ, त्यही भएर छुट पाउँदैन भन्नुहुन्छ।
डडेलधुराको अमरगढी नगरपालिकाका खगेन्द्र प्रसाद पाठकको गुनासो पनि उस्तै छ। ऐनमा भएको व्यवस्था कडाइका साथ लागू गर्नुपर्ने, त्यसका लागि संसद, संसदीय समिति र सरकारले ध्यान दिन नसकेको खगेन्द्र प्रसाद बताउनुहुन्छ।
त्यो सेवा सुविधा हामीले पाइरहेका छैनौँ। डडेलधुरादेखि काठमाडौँ, धनगढीदेखि काठमाडौँ लामो दूरीको यातायातमा भाडा छुट सम्बन्धी शास्ति भेट्नु परेको हामीहरूको गुनासो हो।
ऐनले अपाङ्गता भएका व्यक्तिलाई बस, रेल, हवाई टिकटमा 50% छुट उपलब्ध गराउनु पर्ने भनेको छ। छुट नदिएमा 50,000सम्म जरिवाना हुने व्यवस्था छ। जहाजको टिकट काट्दा नै अपाङ्गता हो या होइन भन्ने कागजात देखाउन पाउनुपर्ने माग गर्दै अपाङ्गता महिला संघ रूपन्देहीका अध्यक्ष कल्पना ढकाल।
परिचय पत्र देखाए मात्र यो छुट पाउने व्यवस्था छ, तर अपाङ्गता भएको व्यक्ति आफै गएर टिकट काट्ने र अर्को दिन गएर फेरि हवाई जहाज प्रयोग गर्ने कुरामा चाहिँ अलिकता समस्या भएको जस्तो हामीलाई चाहिँ महसुस भएको छ। अनलाइन टिकटहरू काट्ने व्यवस्था छ, तर त्यो अनलाइन टिकट काट्दाखेरि चाहिँ यो छुटको व्यवस्था चाहिँ हामीले पाएका छैनौँ। किन राज्य यसरी गैर जिम्मेवार बनिरहेको होला?
ऐनको व्यवस्था कार्यान्वयन हुन नसक्नुको कारणमध्ये एक यातायात व्यवसायको अवरोध पनि हो। सरकारले कार्यान्वयन गर्नै नसकिने कानुन बनाएको तर्क नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका अध्यक्ष विजय सुवारको छ।
सरकारको लगानी भयो, सरकारले जति छुट दिए पनि भयो। यही एउटा निजी क्षेत्रबाट त्यसमाथि पनि के हो भन्दाखेरि यो सार्वजनिक यातायात भनेको मध्यम न्यून मध्यम वर्गले चलाएको, त्यसमाथि स्वरोजगार साथीहरूले चलाएको छ। एउटा गरी खाने पेसालाई चाहिँ अनि सकाइदिने हो त भने कि यदि छुट दिने हो भने त्यसलाई भाडामा समायोजन गरेर सक्नेले तिर्छ, नसक्नेले तिर्दैन। त्यो कार्यान्वयन हुन सक्ने किसिमको कानुन चाहिन्छ कि।
राष्ट्रिय जनगणना 2078 अनुसार नेपालमा अपाङ्गता भएका व्यक्तिको संख्या 6 लाख भन्दा धेरै छ। उनीहरूलाई भाडामा कसरी छुट दिन सकिन्छ भन्ने बारेमा विषयगत मन्त्रालय अझै छलफलमा छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहाल।
यसको एउटा उचित निकास चाहिँ हामी निकाल्छौँ, किनभने कति त एउटा आरक्षण सिट कति राख्नुपर्ने हो त होइन भन्ने कुराको चाहिँ एउटा हामीले पनि अन्डरस्ट्यान्डिङ राखेर गर्नुपर्ने चाहिँ भएको छ। व्यवसायहरूसँग हाम्रो अलिक कुरा पनि भइरहेछ, कसैलाई पनि बाधा नपर्ने गरी केही न केही त गर्नुपर्ने भएको छ। त्यसको लागि हामी उहाँहरूसँग बसेर कुराकानी गरेर त्यसको लागि कानुनी प्रबन्ध के गर्नुपर्छ गर्ने पक्षमा छौँ।
कानुनमा भएको अधिकार पाउनकै लागि अपाङ्गता भएका व्यक्ति संघर्ष गर्दैछन्। सरकार समस्याबारे जानकार छ, तर तत्काल केही गर्न सक्ने अवस्थामा छैन।
अपाङ्गता अधिकार ऐन परिमार्जनका लागि मस्यौदा बनाएर औपचारिक तथा अनौपचारिक छलफल चलिरहेको छ। यसबीचमा सरकारका विभिन्न मन्त्रालय र सरोकारवाला निकायले अपाङ्गता भएका व्यक्तिलाई दिने सुविधा बढाएको दावी गर्छन्, तर नपाएको गुनासो अपाङ्गता भएका व्यक्तिको छ। यसबारे संसदीय समितिका सभापति, सांसद र सरोकारवाला बीचको छलफल अब सुनौ। छलफल चलाउँदै हुनुहुन्छ साथी लील प्रकाश चन्द।
अपाङ्गता अधिकार ऐन 2074 संशोधनको लागि जुन प्रस्ताव गरिएको छ, ल्याउन खोजिएको के छ? अधिवक्ता सुदर्शन सुवेदीजी हुनुहुन्छ।
अहिले नेपाल सरकारले जुन यो ऐनलाई संशोधन गर्न खोज्नु भएको छ, ऐन संशोधन गर्नु पछाडि कुनै पनि दुईटा कारण हुन्छ। एउटा कि बृहत रूपमा अध्ययन गरेर यसले के समस्या पार्यो भनेर चाहिँ ऐन संशोधन गर्नु पर्यो, कि त्यो प्र्याक्टिसमा आएर भएका बाधा अड्काउ फुत्काउनुको लागि गर्नु पर्यो। यो दुईटै कुरा भएको छैन। दोस्रो, यो ऐन किन संशोधन गरिँदैछ भने हाम्रो साइकोलोजीले के देख्छ भने अपाङ्गता भएका व्यक्तिहरूको अधिकारको लागि तीन तहको सरकारलाई जिम्मेवारी दिएको छ र बढी भोल्युम स्थानीय तहमा छ र सङ्घ र प्रदेशले कल बाइपास गरे जस्तो आफ्नो सबै जिम्मेवारी तल बाइपास गर्न लागेको र त्यो तजबिजीको अधिकारहरूलाई चाहिँ डाइभर्ट गर्ने मात्रै देखिन्छ, अरू केही देखिँदैन। मैले यसको कन्टेक्स्ट चाहिँ बताएँ। अहिलेसम्म अपाङ्गता भएका बालबालिकालाई विद्यालय, सार्वजनिक विद्यालयमा नेपाल सरकारले सञ्चालन गरेको विद्यालयमा स्वीकारिँदैन। सहायक सामग्री सरकारको मेकानिजमबाट जानु पर्यो भन्ने किसिमले छ, तर सबै कन्ट्र्याक्टरहरूबाट जाँदाखेरि कुनै पनि क्वालिटीको सामग्री छैन। स्वास्थ्य मन्त्रालयले एउटा मापदण्ड तयार गर्दा पनि हामीले पाउन सकेका छैनौँ। प्रत्येक प्रदेशमा पुनर्स्थापना केन्द्र बनाउने भनेर जुन म्यासिभले गइरहेछ र शिक्षा मन्त्रालयले गर्छ, त्यो चाहिँ प्लिज रोकिदिनुहोस् मान्यज्यू, प्लिज रोकिदिनुहोस्, त्यो मुर्दा घर हो।
महिला तथा सामाजिक मामिला समितिका सभापति किरण कुमार शाहज्यू, परिदृश्य तपाईँले देख्नुभयो, जो उहाँहरूले त्यो एउटा सङ्गठनको नेतृत्व गर्दै अगाडि त पुग्नुभयो, तर अपाङ्गता भएका व्यक्तिहरूको अवस्था के छ भन्ने बारेमा त सायद तपाईँलाई छर्लङ्ग भयो होला।
यसबारेमा समितिमा यस अगाडि कुनै छलफल गरेको अथवा अब यो कुरा सुनिसकेपछि केही दिमागमा यहाँको मनमा केही आइराखेको छ भने पनि केही गर्छु भन्ने पनि लागिराखेको होला।
जुन पुनर्स्थापन केन्द्रको कुरा गर्नुभयो सरले, कानुनमै बाध्यकारी बनाउनुपर्छ। पुनर्स्थापन केन्द्रमा राख्ने होइन, घर परिवारमा राख्ने व्यवस्था बाध्यकारी बनायो भने मलाई लाग्छ एकदम राम्रो हुन्छ। यो कुरा मैले सुन्दाखेरि मेरो जिउ नै श्रृङ्ग भएर आएको छ। निश्चित रूपले यी विषयमा हामीले विज्ञहरूसँग पनि छलफल गर्छौँ।
काँडा फुल्ने मात्रै हो कि अब यसबारेमा तुरुन्तै केही बैठक बसालेर आवश्यक निर्देशन दिने बारेमा पनि तपाईँको केही छ?
हजुर हो, म त्यही भन्दैछु तपाईँलाई। चौतर्फी रूपमा छलफल गरेर अगाडि बढिराखेको अवस्था छ। फेरि पनि छलफल गरेर अगाडि बढ्ने प्रतिबद्धताका साथ म आफ्नो छोटो मन्तव्य यहीँ अन्त गर्छु।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीज्यू हुनुहुन्छ। अपाङ्गता भएका व्यक्तिहरूले प्रयोग गर्ने जुन सामग्रीहरू छ त्यो सिधै सरकारले दिन पाए राम्रो हुन्थ्यो। अब अलिकति नमिठो सुन्निएला, बिचौलिया मार्फत जाँदाखेरि चाहिँ गुणस्तर खस्किराखेको कुरादेखि धेरै कुरा स्वास्थ्यसँग सम्बन्धित छ। केही कुराहरू अपाङ्गता भएका व्यक्तिहरूको लागि यहाँहरूले गर्दै गरेको नयाँ केही त्यस्तो योजना पनि हुनसक्छ, त्यो र अहिले उठेका प्रश्नहरूको बारेमा जानकारी दिनको लागि अनुरोध गर्दछु।
सार्वजनिक खरिद ऐन नै पालना गर्नुपर्छ हामीले। जसले कम मूल्यमा दिन्छ त्यही नै खरिद गर्ने हो। क्वालिटी त्यहाँ हेर्न खोज्नुभयो, धेरै मूल्यमा खरिद गर्नुभयो भने त फेरि हाम्रा धेरै निकाय छन् नि, त्यसपछि मिडियामा चाहिँ फ्रन्ट पेजमा नै बनाले चाहिँ फोटोहरू आउन थाल्छ। त्यो कुरामा पनि हामी चाहिँ सचेत हुनु पर्यो। बजारमा नेपालमा उपलब्ध भइरहेका सामानहरू क्वालिटीका हुनुपर्छ, जसको लागि चाहिँ नेपाल गुणस्तर चिन्ह जो भिन्दै मन्त्रालय हो, उहाँले दिएको चिजलाई पनि स्वास्थ्य मैत्री छ कि छैन, स्वास्थ्यको लागि फाइदाजनक छ कि छैन, कति हानिकारक छ भन्ने कुराको निर्णय गर्न पनि स्वास्थ्यले पाउनुपर्छ भनेर हामी लडिरहेछौँ पनि
बिमासँग लगेर यहाँले जुन अपाङ्गता भएका व्यक्तिहरूले प्रयोग गर्ने सामग्री जोड्नुभयो नि, यदि त्यो सामग्री किन्नु पर्यो भने पनि त्यो बिमा मार्फत नै समेटिन्छ।
हो। हजुर हजुर, त्यो बिमाको जुन चाहिँ दर रेट छ त्यही दर रेटमा उपलब्ध गराउने गरी बाँकीले चाहिँ भने दिने हो। बिमाले चाहिँ जुनसुकै मेडिसिनको पनि ट्रिटमेन्टको पनि रेट तोकेको छ, सुविधा थैली भन्छौँ, सुविधा थैली तोकेको छ, त्यही सुविधा थैलीभित्र राखेर दिने हो। त्यही भएर अहिले बिचबिचमा कहिलेकाहीँ पनि कुरा उठ्ने गर्छ, यदि जुन बिमाले तोकेकै रेटमा चाहिँ निजीले पनि सेवा दिइरहेछ भने किन निजीलाई बन्देज गरे प्रथम बिन्दुको रूपमा भनेर पनि अहिले तपाईँहरूले विवाद सुनिरहनु भएको छ। किनभने प्रायः जसो प्रथम बिन्दुमा बिमाको कभरेज नै बनाले चाहिँ सकिन थाल्यो, किनभने मेडिसिन सामान सबै लेखेर कमसेकम सरकारीलाई प्रथम बिन्दु बनायो भने त बिमाको पैसा त बाँकी रहिरहन्छ नि।
सीएमसी नेपाल जसले मानसिक स्वास्थ्यको क्षेत्रमा र अपाङ्गता भएका व्यक्तिहरूको लागि पनि विभिन्न जिल्लामा यहाँहरूले काम गरिराख्नु भएको छ। सीएमसी नेपालका वित्तीय रणनीति तथा सुशासन प्रमुख हिमाल गैरीज्यू।
अहिले 10 प्रकारका अपाङ्गता मध्येमा 4 प्रकारका चाहिँ मनोसामाजिक वा मानसिक अपाङ्गतासँग जोडिन्छ। सहायक सामग्रीको कुरामा अलि बढी म जोड दिन्छु। मानिलिनुहोस् एउटा एपिलेप्सी छारे रोगको समस्या भएको व्यक्तिलाई औषधि, साइकोट्रोपिक औषधि जति महत्त्वपूर्ण छ त्यति नै महत्त्वपूर्ण अरू अपाङ्गता भएकालाई सहायक सामग्री हो। खरिद प्रक्रियामा जाँदाखेरि चाहिँ अब साउनमा खुल्यो, हुम्लामा जाँदाखेरि चाहिँ त्यो पुग्छ हजुरको पुसमा भने त्यो बिचमा हुने ग्याप अलिकति डिप्रेसिभ सिम्टम्स भएको व्यक्तिले बाँचौँ बाँचौँ भन्ने लागिराखेको छ, औषधि खाइराखेको छ, उसले साइकोसोसल काउन्सिलिङ लिइराखेको बेलामा चाहिँ औषधिको अभाव हुँदा वा मनोपरामर्श सेवा छुट्दाखेरि त्यहाँबाट भएको आत्महत्या त्यो जोखिम त हामीले हेरेकै छैनौँ। सडक दुर्घटनामा भएको कुराहरू त हामीले आकलनै गरेका छैनौँ। औषधिको सहज आपूर्ति, एसएसटी डिभाइस भन्छ, त्यो सहायक सामग्रीहरूमा चाहिँ हामी अलि बढी संशोधन गरेर जानुपर्ने देखिन्छ।
म देवकुमारी पराजुली, नेपाल अपाङ्ग महिला सङ्घको महासचिव। स्वास्थ्यमा जुन लगानी गरिएको छ, स्वास्थ्यमा हामीले गरिरहेछौँ भनेर अहिले प्रवक्ताज्यूले भनिराख्दाखेरि तपाईँहरूले गरेको स्वास्थ्यको लगानी चाहिँ सम्बन्धित व्यक्तिले उपभोग गरेको छ कि छैन त, त्यसको अनुगमन के छ?
माननीय पदम परियारज्यूले थोरै केही बोल्न पाऊँ भनेर उहाँले भन्नुभएको छ।
सचिवज्यूसँग मेरो कुरा भएको छैन, म एकचोटि फेरि सचिवज्यूसँगै बसेर कुरा गरौँला। तर म यसमा खास गरिकन साझा संस्था राष्ट्रिय अपाङ्ग महासङ्घ नेपालको म ध्यान आकर्षण गराउन चाहन्छु। राष्ट्रिय अपाङ्ग महासङ्घ नेपालले यसलाई र अधिकारकर्मी साथीहरूले यसलाई गहिरो गरिकन चाहिँ यसलाई हेर्नु पर्यो। यस्तो पश्चगामी तरिकाले चाहिँ नि जान हुँदैन जस्तो लाग्छ र अन्य तरिकाबाट पनि म त्यसको लागि चाहिँ काम गर्छु।
हस्, धेरै धन्यवाद छ।
हस्, धन्यवाद।
हामीसँग शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समितिका सभापति अमरबहादुर थापा, कतिपय गुनासो तपाईँसम्म पनि पुगेको होला। आज यहाँ आएर यहाँ सहभागीहरूको कुरा सुनिसकेपछि यसबारेमा समितिको बैठक बोलाएर सरोकारवाला निकायलाई कार्यान्वयन हुने गरी निर्देशन दिने खालको केही सोच्नु भएको छ कि यहाँ आएर सुन्नुभयो, सुनेपछि अब गइहाल्छु भन्ने मात्रै हो?
र नागरिकहरूलाई यातना दिन पठाएको होइन, त्यहाँ अध्ययन गर्न पठाएको हो। त्यसो भएको हुनाले ती त्यस्तो परिस्थितिमा हामी भयो भने त्यो तत्काल त्यसको चाहिँ एक्सन गर्ने कुरामा समितिले सरकारलाई तत्काल निर्देशन गर्न सक्छ। त्यस्ता कुराहरू काहीँ छन्, सामान्य हिसाबले आएर त भएन, छलफलकै विषयमा कुनै सडकमा कुरा सुनेर त भएन। तपाईँहरू त्यो संस्थागत रूपले आउनुभयो भने तत्काल त्यसको विषयमा समितिमा छलफल गरेर मैले तत्काल सरकारलाई बोलाएर छलफल गरेर अगाडि बढाउँछु। यदि भेट्ने केही त्यस्ता दस्तावेजसहित आउनुभयो भने आज आउनुहुन्छ, भोलि आउनुहुन्छ, कहिले आउनुहुन्छ, म मेरो समितिमा म तपाईँहरूलाई स्वागत गर्न तयारी छु। धन्यवाद।
मेरो नाम इन्द्रमाया गुरुङ, मेरो घर गोर्खा। मैले मात्र के भने म नि संविधान सभाको सदस्य। अघि मस्यौदाको कुराहरू आए होइन, तर महिला मन्त्रालयले अनि फेरि राष्ट्रिय अपाङ्गमा सँगै नै हुन्छ नि त धेरै जसो छलफल होइन, तर कसको कसलाई राखेर त्यो चाहिँ मस्यौदा तयार गर्यो। यति धेरै अब त्यो ऐनमा 64को ऐनमा भइसकेको कुराहरूलाई पनि फेरि त्यसलाई माइनस गरेर कसरी आयो? र अर्को फेरि म यहाँनिर हाम्रो महिला मन्त्रालयको यहाँ सहसचिवज्यू भएको हिसाबले पनि म भन्न चाहन्छु, हामीले त्यति धेरै दुःख गरेर यहाँ सुदर्शन सुवेदीज्यू पनि हुनुहुन्छ, त्यो ऐन ल्याउने बेलामा यति धेरै कष्ट गरेर हामीले ल्याएका थियौँ, तर त्यसलाई किन माइनस भयो?
मेरो नाम सृजना केसी, म ललितपुरमा बस्छु। म अपाङ्गता भएको व्यक्ति होइन, मेरो चाहिँ देवर हुनुहुन्छ बौद्धिक अपाङ्गता, उहाँको प्रतिनिधि गरिरहेको छु अहिले नेपालमा अपाङ्ग अधिकार अभियानमा। सम्पूर्ण नीति नियम कानुन सबै हुँदाहुँदै नै हामीले सङ्कल्प प्रस्ताव पनि पास गरेको छौँ। अब मान्यज्यूहरूले त्यो सङ्कल्प प्रस्ताव पाउनुभयो कि पाउनु भएन, त्यसमा कति काम भयो भएन मलाई थाहा छैन। सहसचिवज्यू यहीँ हुनुहुन्छ, उहाँ शुद्ध त 5वटा सहसचिव फेरियो होला हामीले त्यो सङ्कल्प प्रस्ताव पास गरेपछि र व्यक्तिगत सहयोगको आन्दोलन गरेपछि। अब मलाई यति भनिदिनुहोस्, अब शिक्षाको चाहिँ 18 वर्ष उमेर तोकेको छ, हाम्रो बालबालिकाहरू 20 वर्षमा स्कुल आउँछन्, पुग्नुपर्छ। त्यति बेला उहाँहरूलाई सिकाउने कि गलत हतियार बाहिर निकाल्ने? इन्क्लुसिभ भनेको छ, इन्क्लुसिभ त्यो चौर पनि हाम्रो बच्चाहरूले इन्क्लुसिभ हुन पाएको छैन। राज्यले अपनाको अब नीति चाहिँ कहिले अवलम्बन गर्ने?
भावना माझी, म शारीरिक अपाङ्गता भएकी व्यक्ति। म पनि एउटा महिला, अपाङ्गता भएकी महिला, पढेर लेखेर बुझेको मान्छे होइन। अहिले एउटा शिक्षा चाहिँ एकदम महत्त्वपूर्ण हुँदो रहेछ। म आफै शिक्षित भएको कारणले चाहिँ अहिले यो मासमा पनि बोल्न सकेँ। उहाँहरूलाई पनि त्यो वातावरण सिर्जना चाहिँ कसरी गर्ने त भन्ने चाहिँ एउटा लास्ट क्वेसन। Thank you.
राष्ट्रिय अपाङ्ग महासङ्घको तर्फबाट केही कुराहरू प्रश्न पार्नै पर्ने भयो भनेर देवीदत्त आचार्य सरले खोजिराख्नु भएको छ। म 2 मिनट दिन्छु, त्यस पछाडि मान्यज्यूतर्फ जाउँ।
2039 सालको कल्याणकारी ऐनलाई राष्ट्रिय अपाङ्ग महासङ्घ नेपालको इनिसिएसनमा 2074 सालमा तत्कालीन पूर्व अध्यक्ष सुदर्शन सुवेदीजी हुँदाखेरि हामीले ल्याएका छौँ र त्यही पालामा 2077मा च्यारिटी बेसमा नियमावली आएको छ। त्यसको अगुवाई हामीले कसरी गरेका थियौँ र सरकारले कसरी लिएको थियो भन्ने कुरालाई हामी ध्यान दिनुपर्छ। त्यस कारणले 2074 सालको ऐनको कार्यान्वयन हेऱ्यो भने 2% पनि कार्यान्वयन छैन। धेरै दफाहरू अधिकार मुख्य अवधारणाबाट आएका छन् र ऐन प्रोग्रेसिभ रियलाइजेसनको पर्सपेक्टिभबाट आएको छ। विषयगत ऐन आइसकेपछि विभिन्न ऐन आउँदा त्यो विषयगत ऐनमा भएका व्यवस्थाको आधारमा अन्य समावेशी ऐनहरू बने कि बनेन, त्योतर्फ हामीले कहिले चासो दियौँ त? बारम्बार उठाइरहेछौँ, तर हाम्रो समिति मार्फत ती कुराहरू उठ्न सकिरहेछन्, त्यतातर्फ ध्यान दिनुपर्छ। ऐनको संशोधनको विषयमा साथीहरूले धेरै कुरा राख्नुभयो। म यो सिआइएन मार्फत पनि भन्न चाहन्छु, काठमाडौँ केन्द्रित हाम्रा धेरै संस्थाहरू प्रोजेक्टमुखी हुने, आफ्नो आफ्नो ड्राफ्ट बनाउने अनि मन्त्रालयमा पेस गर्ने, यो गलत परिपाटीको विकास भइरहेछ। राष्ट्रिय अपाङ्ग महासङ्घ नेपालले महिला मन्त्रालयको विशेष अनुरोधमा विभिन्न चरणमा छलफल गराएर सिआरपिडीको लाइनबाट ऐन बुझाएको छ। त्यो ऐन संयोगवश प्रस्तुत हुने सन्दर्भमा मन्त्रालयले त्यो हामीले बुझाएको कुरा प्रस्तुत नगरेर फरक पर्न गएको छ। त्यो कुरा हाम्रो सहसचिवले क्लियर भन्नुभएको छ, यो जिरो ड्राफ्ट हो, तपाईँहरूको तर्फबाट आउने कुरा नै आधिकारिक हुन्छ र त्यो लिन्छौँ भन्नुभएको छ। तपाईँहरूसँग फेरि बसेर हामीले त्यो ड्राफ्ट तयार गरेर मन्त्रालय दिनको लागि हामी तयार गरिरहेका छौँ र मन्त्रालय त्यसको लागि चाहिँ हामी छिटो दिनुहोस्, हामी त्यसलाई अगाडि बढाउँछौँ, आधिकारिक चाहिँ सुझाव लिनुको लागि हामी वेबसाइटमा राख्छौँ भन्नुभएको छ। त्यस कारण हामी सकारात्मक हिसाबले पनि प्रस्तुत हुनुपर्छ भन्ने कुरा राख्न चाहन्छु। पहिला राइट टु लाइफको कुरा छ, जीवनको अधिकारभन्दा ठुलो अधिकार हुनसक्छ? पुनर्स्थापना केन्द्र चाहिन्छ, तर त्यो कहाँ चाहिन्छ? कम्युनिटीमा चाहिन्छ।
विधान व्यवस्थापन समितिको सभापति तुलसा कुमारी दाहाल हुनुहुन्छ। यति धेरै कुराहरू सुनिसकेपछि विधान व्यवस्थापन समितिले कुनै छलफल गर्ला, यसबारेमा कुनै आवश्यक निर्देशनहरू दिनुपर्ने होला, के सोच्नुभयो? आफ्नो गुनासो त्यो प्रश्न पनि समेटियोस् र अब भविष्यमा यहाँले गर्ने तयारी, काम, प्रतिबद्धता पनि समेटियोस्।
जब त्यो वेबसाइटमा आउँछ आम जनताले हेर्नेसँगै हामी मान्नेहरूले पनि हेर्छौँ, किनभने पहिला कस्तो बनाउने भन्ने कुरो चाहिँ हाम्रो संरचनाले मान्ने बाटोमा आउँदैन। समितिमा आइसकेपछि कस्तो गर्ने भन्ने कुरो यहाँहरूसँग जुन अपाङ्ग महासङ्घको कुरा गर्नुभयो र म यहाँहरूसँग के आग्रह गर्न चाहन्छु भने यहाँहरू एकीकृत कुरा आओस्। यो तीन महले जुन आएको छ यो फरक होइन, एउटै आयो भने हामीलाई छलफल गर्न सजिलो हुन्छ। र विधान व्यवस्थापन समितिमा आइसकेपछि मन्त्रालयको सैद्धान्तिक कुरा लिएपछि हामी सरकारवालासँग विज्ञसँग बस्छौँ र यहाँहरूलाई पनि यो विधेयक आएपछि हामी छलफल गर्छौँ। हाम्रो सभामा हाम्रो समितिमा आइसकेपछि मात्रै यसमा हाम्रो अधिकार रहन्छ। त्यति बेला फलाम तातेको बेलामा हान्यो भने आकार दिन्छ। समितिले खेल्नुपर्ने भूमिकाको सन्दर्भमा म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु सभापतिको हैसियतले। राष्ट्रिय सभामा खेल्नुपर्ने भूमिका हामीले सङ्कल्प प्रस्ताव हाम्रो प्रकाश पन्त उहाँ आफै पनि अपाङ्ग हो र राष्ट्रिय सभामा सदस्य रहँदा उहाँले प्रस्ताव गर्नुभएको यो सङ्कल्प प्रस्ताव चाहिँ 2080 साल भदौ 31 गते हामीले दर्ता गरेर छलफल गरेका थियौँ। यहाँहरूले उठाउनु भएको धेरै विषयवस्तु यहाँ छ। निःशुल्क शिक्षाका कुराहरू, अनिवार्य निःशुल्क शिक्षाको कुरा त एउटा चाहिँ विडम्बना के छ भने कानुन बन्यो, यसको प्रत्याजी विधानै बनेन। प्रत्याजी विधान नबनेपछि त लागू नै हुँदैन। अहिले अर्को राष्ट्रिय सभाको सदस्यको हैसियतले म यो विषयलाई वकालत गर्न सक्छु, बहस गर्न सक्छु, छलफल गर्न सक्छु, सभामा बोल्न सक्छु, किन ल्याएन भनेर यो विषय म खुल्ला छु। अहिले हाम्रो समितिले एउटा बालबालिका सम्बन्धी एउटा ऐनको चाहिँ उत्तर विधायकी परीक्षण गर्दैछौँ हामी, तर बालबालिकाको पनि सहभागिताको कुरालाई लिएर अब सहभागिताभित्र अपाङ्ग बालबालिका विषय सानो भएर आउला त्यहाँ आउन चाहिँ, तर हामी त्यो गर्दैछौँ। तर हरेक ऐनको 5 वर्ष बनेपछिको पहिलो वर्ष चाहिँ उत्तर विधायकी परीक्षण गर्नुपर्छ भन्ने कुरो ऐनको मापन
यो उत्तर विधायकी परीक्षणको बेलामा अपाङ्गताको विषय पनि यहाँले गम्भीरताका साथ उठाउनुहुन्छ।
अपाङ्ग विषय पनि आउँछ, सँगै बालबालिकासँग जोडिएर चाहिँ आउँछ, तर अरू अपाङ्ग कुराहरू चाहिँ नआउन सक्छ। बालबालिकाको क्षेत्रमा रहेका विविध खालका अपाङ्ग कुराहरू आउँछ। यहाँहरूले जुन पहिचानको कुरा उठाउनु भएको छ, भरीकरणको कुरा उठाउनु भएको छ, यहाँहरूसँग बसेर हामी छलफल गर्न तयार छौँ। हामीले गर्न सक्ने कुरो हाम्रो कार्यकालमा हामी चाहिँ तपाईँहरू साथमा र सहयोगमा छौँ भन्ने कुरो म जानकारी गराउँदै यो विषयवस्तुप्रति प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। धन्यवाद।
हामीसँग महिला तथा सामाजिक मामिला समितिका सभापति किरण कुमार शाहज्यू हुनुहुन्छ। जब सुन्नुभयो तपाईँले अपाङ्गता भएका व्यक्तिहरूको समस्या हुन सक्ने समाधानको बारेमा तपाईँले धेरै कुरा सुन्नुभएको छ। समितिसँग सम्बन्धित कतिपय विषयहरू पनि आए। समितिले के गर्छ, सभापतिको रूपमा तपाईँले के गर्नुहुन्छ र सांसदको रूपमा के गर्नुहुन्छ?
पुनर्स्थापना केन्द्र अपाङ्गता भएका व्यक्तिहरू गरेका छैनौँ, तर हामी ज्येष्ठ नागरिक, बाल सुधार गृह लगायतका यो सबै गरेका छौँ।
अब आज तपाईँले सुनिसके
अब यो अब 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 छिटै गर्दैछौँ, हामी यो विषयमा छिटै गर्दैछौँ, छिटो नै गर्नेवाला छ। यसलाई त्यो पुनर्स्थापना केन्द्रको अनुगमन निरीक्षण गरे पश्चात हामी निश्चित रूपले सरकारलाई निर्देशन दिनेछौँ।
आज आएका कुराहरू त्यहाँ छ कि छैन भनेर पक्कै पनि यहाँले हेर्नुहुनेछ।
हजुर हजुर हजुर, होइन एकदम छ होला, किनभने सुदर्शन सरले जुन पीडा राख्नुभयो नि त्यो यथार्थ हो। मैले बाल सुधार गृहमा जाँदाखेरि त्यो कुरा हेरेको छु। एकदम एकदम राम्रो विषय उठाउनु भयो। भविष्यमा त होइन, हामी छिटै भविष्यको कुरा नगरौँ, कहिले न कहिले मानव सेवा सबभन्दा ठुलो धर्म हुन्छ। म हाम्रो समितिको सभापति, विधान समितिको सभापतिले धेरै कुरा राखिसक्नु भएको कारणले मैले दोहोऱ्याउन चाहिनँ। कहीँ न कहीँ राज्यले गरेको भूमिकामा पनि हामी चिन्तित छौँ। सुशासनप्रति प्रतिबद्ध भयो भने काहीँ पनि समस्या हुँदैन, तर राज्यको दायित्वभित्र तर राज्यले केही गरेन भन्ने पनि भन्नु उचित हुँदैन। तर यहाँ जुन किसिमको त्यो हाम्रो सङ्घीय लोकतान्त्रिक गणतन्त्र भयो, तीन तहको टायर भयो र स्थानीय प्रदेश र सङ्घको जुन किसिमको अहिले चलिराखेको छ, समस्या चलिराखेको छ, अब अपाङ्ग भएको बालबालिकाहरूलाई सुरक्षा भत्तादेखि लिएर दुनियाँ दिवाना खाने, उसको कार्ड बनाउनेदेखि लिएर सबै गर्ने स्थानीय तहमा छ। तर स्थानीयले त्यो प्लस पोइन्ट भूमिका नखेलेको कारण ती बालबालिकाहरूलाई समस्या भइराखेको अवस्था छ। निश्चित रूपले हामीले यसमा खेल्नुपर्ने भूमिका चाँडोभन्दा चाँडो त्यो भूमिका खेल्नुपर्छ, किनभने यो ठुलो इस्यु हो। यो जसको घरमा छ त्यो एकदमै पीडादायी अवस्था छ। समितिको सभापतिको हैसियतले म के विश्वास दिलाउन चाहन्छु भने सरकारले गरेको लाचारीपन, कानुनी विधिको शासनलाई कार्यान्वयन गरेको अवस्था धेरै ठाउँमा देखिएको छैन। यो 74मै जुन संविधानमा आएको छ ती कुराहरू कार्यान्वयन पक्षमा एकदमै कमजोर देखिएको छ, त्यो सबल छैन। त्यसका लागि हामीले निश्चित रूपले कानुनी निगरानी गर्नुपर्ने भएका समिति भएको कारणले हामीले छिटोभन्दा छिटो यसलाई प्रक्रियागत हिसाबले सरकारलाई दिनुपर्ने निर्देशन हामीले दिनेछौँ। सरकारवाला निकायहरू तपाईँहरूलाई समेत हाम्रो संसदीय समितिमा जसरी यहाँ हामी छलफल गर्दैछौँ यस्तै तपाईँहरूलाई बोलाएर पनि त्यहाँ छलफल गर्नेछौँ र ती ड्राफ्टहरूबाट तयार गरेर त्यो अपाङ्गता भएका व्यक्तिहरूका लागि सबल पक्ष के हुन्छ, दुर्बल पक्ष के हो, दुर्बल पक्षलाई हटाएर सबल पक्ष कसरी बनाउने हाम्रो ध्यान केन्द्रित हुनेछ र समितिले खेल्नुपर्ने भूमिका सकारात्मक ढङ्गले खेल्ने पनि छौँ भन्ने विश्वास दिलाउन चाहन्छौँ।
हस्, धेरै धन्यवाद छ सभापतिज्यू। सांसद बिन्दबासिनी कंसाकारज्यू पनि हुनुहुन्छ। आज जति पनि अपाङ्गता भएका व्यक्तिहरूको तपाईँले सुन्नुभयो कथा व्यथा दुःख, उहाँहरूको माग र के कुरा अझै सच्याउन पाए हुन्थ्यो भन्ने पनि उहाँहरूले भनिसक्नु भएको छ। सुनिसकेपछि एउटा सांसदको रूपमा भोलिका पर्सिका दिनहरूमा गर्न सक्ने अथवा यहाँको मनमा लागेको कुरा के छ संक्षिप्तमा राखिदिनको लागि अनुरोध गर्दछु।
मैले आफ्नो तर्फबाट मैले दर्ता गरेको विधेयकको तर्फबाट पनि मैले एकदमै धेरै पहल गरिरहेको छु र आगामी दिनमा पनि आफ्नो 100% क्षमता विज्ञता लगाएर म चाहिँ आफ्नो तपाईँहरूको यो मुद्दालाई पहल गर्नेछु आगामी दिनमा पनि, संसदमा पनि। र अर्को कुरा, यो कानुन बनेको छ, पर्याप्त छैन, मलाई पनि थाहा छ, कार्यान्वयन पनि भएको छैन। मैले यहाँ दुवैजना सभापतिज्यूहरू हुनुहुन्छ, उहाँहरूलाई पनि अनुरोध के गर्न चाहन्छु भने हाम्रो काम, हाम्रो कर्तव्य नीति निर्माण मात्र होइन, त्यो नीति निर्माण गरिसकेको कानुनहरू कार्यान्वयन भएको छ कि छैन भन्ने कुरा पनि त्यो निगरानी हामीले राख्नुपर्छ भन्ने कुराको पनि म अनुरोध पनि गर्न चाहन्छु, आग्रह पनि गर्न चाहन्छु। हामी 5 वर्षको लागि सांसद भएर आएका छौँ। यो 5 वर्षमा हामीले हाम्रो देशलाई, हाम्रो समाजलाई अलि सहज, केही नेपाली वर्गहरू भनौँ, केही समुदायहरूको लागि सहज बनाइदियौँ भनेदेखि भोलिको दिनमा ती नेपाली नागरिकहरू भनौँ या अपाङ्ग भएकै व्यक्तिहरूलाई पनि यो समाजमा जिउन कठिनाइ हुँदैन भन्ने कुरा पनि मैले प्रतिबद्धता पनि गर्न चाहन्छु। हामीले राष्ट्रिय अपाङ्ग महासङ्घमा जाँदाखेरि उहाँहरूले कुरा सुनिदिनु भएको छैन, हामीले भेट्न पाएका छैनौँ। म हजुरलाई पनि आग्रह गर्न चाहन्छु, हजुरले पनि अलिकति सिरियसली उहाँहरूको कुरा सुनिदिनु होला। उहाँहरू आइराख्नु भएको बेलामा र तपाईँहरूले लिएर गइराख्नु भएको जुन चाहिँ 3 महलेहरू छ, त्यो 3 महलेहरू पनि राष्ट्रिय अपाङ्ग महासङ्घबाट लिएर जानुभयो भनेदेखि पनि हामीलाई पनि सहज हुन्छ र ती सबै कुरा अपाङ्ग महासङ्घले कम्बाइन गरेर लिएर आयो भनेदेखि तपाईँहरूको जुन चाहिँ यो मस्यौदा हामीलाई दिनुभएको छ यो अझै बलियो पनि बनेर आउँछ र हामीले संशोधन राख्नलाई आगामी दिनमा हामीलाई पनि सहज हुन्छ। हजुरहरू चाहनुहुन्छ भनेदेखि समितिमा मात्र पनि होइन, म पार्टीगत पनि भन्न चाहन्छु, हाम्रो पार्टी कार्यालयमा पनि आएर हजुरहरू भेट्न पनि सक्नुहुन्छ, त्यहाँ आफ्नो कुराहरू पनि राख्न सक्नुहुन्छ। यति कुरा राख्दै म केही शब्द यहीँ अन्त्य पनि गर्न चाहन्छु। धन्यवाद।
महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयका सहसचिव ज्ञानहरि घिमिरेज्यू हुनुहुन्छ। सहभागीहरूको तर्फबाट आएका विचारहरू यो मस्यौदामा भविष्यमा समावेश हुने कुरा, यो मस्यौदालाई अझ परिपक्व बनाउनको लागि थप आगामी दिनमा यहाँको तर्फबाट हुन सक्ने प्रतिबद्धता अथवा आगामी योजनाको बारेमा आफ्नो संक्षिप्त विचार राखिदिनु हुनुको लागि म अनुरोध गर्दछु।
करिब 9-10 पेज मैले टिपेको छु। मन्त्रालयको शाखामा काम गर्ने साथीहरूको अथवा त्योसँग मन्त्रालयको जे एक्सपर्टिज छ त्यत्तिको सीमामा गरिएको हो। यसलाई त्योभन्दा बढी नबुझिदिनु होला र तपाईँहरूसँग यसको एक्सपर्टिज छ, हामीलाई त्यो कुराको विश्वास छ। त्यो एक्सपर्टिज प्रयोग गरेर यसको चाहिँ सम्भव भएसम्मको परिमार्जन गरेर हामीलाई छिटो ल्याइदिनु होला भनेर हामीले त्यसको नेतृत्व राष्ट्रिय अपाङ्ग महासङ्घले गरिदिनु पर्यो भनेर हामीले रिक्वेस्ट गरेका थियौँ। मलाई लाग्छ सम्भवतः महासङ्घले त्यसमा काम गरिरहेको छ। हिजो मात्रै पनि मेरो महासङ्घको अध्यक्षसँग कुरा भएको थियो, हामीले त्यो विषयमा हिजो मात्रै छलफल गरेका थियौँ।
हामीले जुन संसदीय समिति, सांसद र सरोकारवालासँग खास अपाङ्गता भएका व्यक्तिहरूको अधिकार कार्यान्वयनको अवस्थाको बारेमा छलफल गऱ्यौँ। मलाई लाग्छ मुख्य विषयहरू यहाँले सुन्नुभयो। मन्त्रालयले लेखिराखेको कानुनको मस्यौदा अथवा मन्त्रालयले गरिराखेको काम कारबाहीमा कहीँ न कहीँ केही सजिलो त्यस्तो केही बनाउने महसुस गर्नुहुन्छ कि गर्नुहुन्न?
यस्तो छलफलहरूबाट नै हो हामीलाई चाहिँ मुख्य गरी कुनै पनि चिजको खास गरी नीतिगत परिवर्तन अथवा नीति कानुनको परिमार्जनमा फिडब्याकहरू प्राप्त हुने महत्त्वपूर्ण फोरमहरू नै यिनी हुन्। व्यक्तिगत रूपमा अथवा संस्थागत रूपमै हामीलाई राइटिङमा सुझावहरू प्रशस्त प्राप्त भएका छन्। अपाङ्गता भएको क्षेत्रमा हेर्ने हो भने क्रियाशील सङ्घ संस्थाहरू कतिपय आफै अपाङ्गता भएका व्यक्तिहरूले नेतृत्व गर्नुभएको, कति चाहिँ त्यसको क्षेत्रमा रहेर अधिकारमुखी भएर काम गर्ने संस्थाहरू, कतिपय चाहिँ गैर सरकारी त्यसको लागि भनेर रिसोर्स जुटाउने संस्थाहरू लगायत सरकारी एजेन्सीहरू थुप्रै हुनुहुन्छ। धेरैले हामीलाई मेरो तर्फको सुझाव यो हो है भनेर चाहिँ उहाँहरूले लिखितमै पनि दिनुभएको अवस्था छ। तर यस्तो फोरमहरूले के गर्छ भन्दा हामीलाई खास एकीकृत कुरो चाहिँ के हो त, इन्टिग्रेटेड एप्रोच के हो त भनेर सबैको धारणालाई चाहिँ एक ठाउँमा सुन्न पाइने भएको कारणले गर्दाखेरि मैले अघि नै भने मैले थुप्रै टिपोटहरू गरेको छु। अब यो टिपोटहरूले हामीलाई बनाएको मस्यौदालाई परिमार्जन गर्नलाई पक्कै पनि सहयोग गर्छ।
अपाङ्गता भएका विद्यार्थीले गाउँघरमै पढ्न नपाएको, अपाङ्गता भएका व्यक्तिलाई सार्वजनिक सवारी साधनमा 50% छुटका लागि गरिएको व्यवस्था लागू नभएको लगायतका बारेमा छलफल भयो। संसदीय समितिका सभापतिहरूले अपाङ्गता भएका व्यक्तिलाई राखिएको पुनर्स्थापना केन्द्रको अनुगमन गर्ने र सरकारलाई आवश्यक निर्देशन दिने प्रतिबद्धता जनाए।
अनि अपाङ्गता अधिकार ऐन 2074 संशोधनका लागि बनेको मस्यौदालाई समृद्ध बनाउनका लागि महिला, बालबालिका तथा ज्येष्ठ मन्त्रालयसँग संवाद गर्ने प्रतिबद्धता पनि सांसदहरूबाट आएकोमा अपाङ्गता भएका व्यक्ति र अभियन्ताहरूले आफूहरूको गुनासोको सुनवाई हुने विश्वास गरेका छन्।
आजको कार्यक्रम हेलो सांसद सुनिसकेपछि तपाईको मनमा उठेका विचार वा प्रश्न भए हामीलाई पठाउनुहोला। हामी सम्बोधनको प्रयास गर्नेछौँ। हाम्रो इमेल sajhakhabar@gmail.com मा इमेल पठाउन सक्नुहुनेछ। हाम्रो आइभीआर नम्बर 015268646 मा जुनसुकै बेला फोन गरेर आफ्नो विचार वा प्रश्न रेकर्ड गराउन सक्नुहुनेछ।
कार्यक्रम हेलो सांसदको अर्को भागमा फेरि भेटौँला। तबसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्।
नमस्कार।
नमस्कार।